जगु देबी बाबुली आमाको घरमा आएका छौँ। आमाले धेरैलाई चाहिँ हँसाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ, धेरैलाई चाहिँ मनोरञ्जन गराउनुहुन्छ, खुसी बनाउनुहुन्छ। तर उहाँभित्रको दुःख देख्नु भएको छ तपाईँले? उहाँभित्रको पीडा कति छ देख्नु भएको छ? आज त्यो पीडा हामी तपाईँलाई चाहिँ प्रत्यक्ष देखाउँछौँ। कति पीडा छ, कति दुःख छ।
अलिकति टोयलेट दिसा पिसा गर्ने हुने भइदियो भने।
अब नरुनु आमा, नरुनु। अब दर्शकहरूले चाहिँ अवश्य पनि बुझ्नेछन् हजुरको पीडा। दर्शकवृन्द नमस्कार, म दिपेन्द्र। आज हामी आएका छौँ भाइरल आमाको घरमा आएका छौँ, जगु देबी बाबुली। आमाले धेरैलाई चाहिँ हँसाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ, धेरैलाई चाहिँ मनोरञ्जन गराउनुहुन्छ, खुसी बनाउनुहुन्छ। तर उहाँभित्रको दुःख देख्नु भएको छ तपाईँले? उहाँभित्रको पीडा कति छ देख्नु भएको छ? आज त्यो पीडा हामी तपाईँलाई चाहिँ प्रत्यक्ष देखाउँछौँ। कति पीडा छ, कति दुःख छ, कति मनभित्र यति धेरै इच्छा चाहनाहरू हुँदाहुँदै पनि, यति धेरै रहर हुँदाहुँदै पनि तपाईँहरूलाई त्यो रहरहरू, त्यो दुःखहरू, त्यो पीडाहरू दबाएर उहाँले चाहिँ तपाईँहरूलाई हँसाइराख्नु भएको छ, तपाईँलाई चाहिँ खुसी प्रदान गरिराख्नु भएको छ। तर उहाँभित्रको पीडा कसैले देखेन। आज तपाईँले देख्नुहुन्छ कि? एकचोटि यो भिडियो पुरा हेर्नुहोला, अनि मात्र तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि मात्र एउटा सेयर गरिदिनुहोला, अनि मात्र एउटा लाइक गरिदिनुहोला। आज आमाको आँखाबाट आँसु आएको छ। यो आँसु त्यत्तिकै आएको आँसु होइन। उहाँभित्र धेरै पीडा छ, धेरै इच्छा चाहनाहरू छन्। सबै इच्छा चाहनालाई लत्याएर आज उहाँ बाँचिराख्नु भएको छ एउटा छोराको लागि। छोरा भनेको एउटा अपाङ्ग हुनुहुन्छ, 21 वर्षको छोरा हुनुहुन्छ, 65 वर्षको आमा हुनुहुन्छ। आज यति धेरै पीडा हुँदाहुँदै पनि तपाईँलाई खुसी बनाइराख्नु भएको छ। आफू दुखी भएर अरूलाई खुसी बनाउनु भनेको धेरै ठुलो कुरा हो। यो संसारमा खुसी सबै हुँदैनन्, सबैले खुसी अरूलाई देख्न चाहन्नन्, तर उहाँले चाहिँ तपाईँलाई खुसी बनाइराख्नु भएको छ, हामीलाई खुसी बनाइराख्नु भएको छ। आज हामी उहाँको घरमा आएका छौँ। उहाँको हामीले इन्टरभ्यू पनि लग्यौँ टेक साउथसँगको, भाइरल हुनुभयो, धेरैले मन पराए, धेरैले माया पनि गरे, धेरैले नराम्रो कमेन्ट पनि गरे, धेरैले राम्रो कमेन्ट पनि गरे, तर सहयोग कसैले पनि गरेनन्, एक रुपियाँ पनि सहयोग गरेनन्। उहाँ नै हो 21 वर्षीय छोरा। उहाँ हिँड्न सक्नुहुन्न, उहाँ दिसापिसाब पनि गर्न सक्नुहुन्न, जन्मजात अपाङ्ग, 21 वर्षको हुनुभयो। हेर्नुहोस् त, आमाले उहाँलाई चाहिँ कोरी बाटेर एकदम चट्ट परेर राख्नु भएको छ, कपालमा तेल लगाइदिनु भएको छ, कति सफा सुग्घर बनाएर राख्नु भएको छ। सबैले यस्तो गर्न सक्छन् त? श्रीमान गुमाइसक्नु भएको एकल महिला हुनुहुन्छ जगु देबी। आज यति दुःखमा हुनुहुन्छ, तपाईँले चाहिँ एउटा सेयर, एउटा लाइक, एउटा कमेन्ट नगरेर कृपया यो भिडियो नजानुहोला, नछोड्नुहोला। एक थुकी सुकी सय थुकी नदी भन्छन् नि, तपाईँले चाहिँ सबैले चाहिँ सहयोग गरिदिनु होला है त। हामीले यहाँ क्युआर पनि राखिदिनेछौँ र आमाको नम्बर पनि राखिदिनेछौँ। जति सकिन्छ तपाईँको इच्छा चाहना जति छ, तपाईँको मनले मैले यति नै दिनुपर्छ भनेर चाहिँ नहाल्नुहोला, सहयोग नगर्नुहोला। तपाईँको मनले जति दिन्छ, जति दे भन्छ त्यति नै दिनुहोला। आज उहाँ भाइलाई चाहिँ तपाईँ यदि कोही मनकारी व्यक्ति हुनुहुन्छ भने एकचोटि चाहिँ उहाँलाई चाहिँ डाक्टरलाई देखाएपछि कतै टोयलेटसम्म हिँडेर जान सक्नुहुन्थ्यो कि भन्ने हाम्रो कामना पनि छ। हामी एक्लैले गर्न सक्दैनौँ यो कुरा। तपाईँ सबैको साथ चाहिन्छ। तपाईँ जतिले हेर्दै हुनुहुन्छ नि, त्यतिको सबैको साथ चाहिन्छ। उहाँले टोयलेटसम्म कमसेकम जान सक्नु भएपछि उहाँलाई अलिकति भए पनि बोझ, मनको बोझ हल्का हुन्थ्यो। तपाईँले सहयोग गर्नुहुन्छ नि है, कृपया सबैले सहयोग गरिदिनु होला।
कसैले सहाराको कुरा पनि गरेन, कसैले यतिको आलो आसरो पनि दिएन। तर भाइले मलाई यति भन्यो, पुग्यो मलाई। सबैले हेरिदिनु होला, भाइकै जस्तो कुरा सबैले राखिदिनु होला हजुर। म त्यति आशामा छु। हजुरले देख्नुभयो, हजुर कहाँ यो मेरो छोरो बिसाएको छ, हजुरले देख्नुभयो। हजुर न जतिको भाइले भन्यो, भाइले गर्यो, मेरो स्वर्गवास भयो। भाइले भन्यो, मलाई पुग्यो। भाइको सदा दिनको मेरो आशीर्वाद फलिफापी वर्षौ, सबैलाई फलिफापी वर्षौ, राम्रो हो हजुर। नयाँ सालको शुभकामना सबैलाई छ।
सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला। मेरा छोराको लुको, मेरो पीडा, मेरो दुःख, मैले सारा दुःख विपद पोको पारेर राखेर म सबैलाई रमाउँछु, सबैलाई हँसाउँछु हजुर। न अब सोनासरी त सहिन्छ, नसहनु त सकिँदैन, के गर्ने हो हजुर। सबैलाई नमस्कार छ हजुर, सबैको जय जय होइजाऊ। सबैलाई हेर्ने जति दाजु भाइ छोरा नाति भाइ भदैया आफ्नो बिरानो सबैलाई नमस्कार छ मेरा तर्फबाट।
एकचोटि कमसेकम डाक्टरलाई देखाइदिएको भए
देखाइदियो भने हजुर एकैचोटि यो मन चित्त बुझिने थियो, शान्त रहने थियो।
मन
मैले एउटा पनि मेरा छोरालाई डाक्टर कहाँ मैले पुगाउन सकेन, मेरो यस्तो स्थिति भयो भनेर यो मन रोइराखेको छ, यो मन रोइराखेको छ हजुर। मेरा छोरालाई के गरौँ, हुन त त्यो कस्तो छोरा छ, मान्छे यस्तै त हुन्छन् हजुर। न यस्तो छोरा भएर पनि मलाई यसो दुःख छ, अलिकति ल टोइलेट दिसा पिसा गर्ने हुने भइदियो भने।
अब नरुनु आमा, नरुनु। अब दर्शकहरूले चाहिँ अवश्य पनि बुझ्नेछन् हजुरको पीडा, धेरैले चाहिँ बुझ्नेछन्। म धेरैलाई चाहिँ बिन्ती पनि गरेको छु, अवश्य पनि सबैले बुझ्नु भएको छ यो पीडा। अवश्य पनि एकचोटि भए पनि उहाँलाई चाहिँ डाक्टर कहाँ देखाउन हामी कोसिस गर्नेछौँ। ठिक होस् या नहोस् त्यो आफ्नो ठाउँमा छ, तर मनमा चाहिँ यो कुरा चाहिँ हामी पुर्याउनेछौँ अवश्य पनि। अब नरुनुहोस्, नरुनुहोस्।